नमस्कार साथीहरू, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी टीडीएस काट्नुपर्ने भुक्तानीहरू के के रहेका छन् र त्यसको बारेमा डिटेल जान्नेछौँ र कति कति प्रतिशतले हामीले टीडीएस कट्टी गर्नुपर्छ ती भुक्तानीहरू गर्दा, या अग्रिम कर कट्टी गर्नुपर्ने भुक्तानीहरू के के हुन् र कति प्रतिशतले हामी त्यसमा चाहिँ अग्रिम कर कट्टी गर्नुपर्छ भनेर आजको श्रृङ्खलामा विस्तृत रूपमा जान्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सन छ, सब्स्क्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। अग्रिम कर कट्टी गर्नुपर्ने भुक्तानीहरू र कर कट्टीको दर के के छन् त त्यसको बारेमा छलफल गर्नेछौँ। सुरुवातमा अग्रिम कर कट्टी गर्नुपर्ने, अग्रिम कर कट्टी भनेको चाहिँ के हो? कुनै पनि पेमेन्ट गर्दाखेरि, कुनै पनि भुक्तानी गर्दाखेरि लाग्ने कर काटिसकेपछि तिर्नुलाई नै अग्रिम कर कट्टी, जुन काटिएको अमाउन्ट छ, जस्तो कसैलाई 1000 रुपियाँ कुनै फी दिनु छ या कुनै काम गरे बापत दिनु छ भने त्यहाँ कर काट्ने जुन कर छ त्यसलाई चाहिँ अग्रिम कर भनिन्छ र हामीले त्यो कर काटिसकेपछि त्यसलाई काटिएको करलाई अग्रिम कर कट्टी भनिन्छ र जुन अमाउन्ट छ, जुन काटिएको रकम छ, त्यो रकम हामी सरकारलाई आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्ने हुन्छ। र हामी आज छलफल गर्नेछौँ कुन कुन पेमेन्ट गर्दाखेरि, भुक्तानी गर्दाखेरि कति कति प्रतिशतले कर काट्नुपर्छ भनेर त्यसको बारेमा विस्तृत छलफल गर्नेछौँ। कमा छ आयकर ऐन 2058 को दफा 87 मा रोजगारीबाट हुने आयको गणना गर्ने सम्बन्धमा उल्लेख भएको छ। आयकर 2058 को दफा 87 मा इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा यसमा जानकारी छ, कसरी कर काट्ने यसको बारेमा फुल डिटेल त्यसमा दिएको छ। बासिन्दा रोजगारदाताले कर्मचारी वा कामदारलाई नेपालमा स्रोत भएको रकम भुक्तानी गर्दा आयकर ऐन 2058 को अनुसूची 1 बमोजिमको दरले हुने कर कट्टी गर्नुपर्ने व्यवस्था छ। यहाँ चाहिँ मैले भनिसकेको छु, यसको बारेमा मैले छुट्टै एउटा विस्तृत भिडियो बनाइसकेको छु। स्यालेरी ट्याक्स कसरी क्यालकुलेसन गर्ने, कसरी ट्याक्सेबल इन्कम करयोग्य आयको गणना कसरी गर्ने, के के पर्दछन् के के पर्दैनन्। मैले धेरै साथीहरूलाई इमेलबाट यसको बारेमा एक्सेल टेम्प्लेट पनि बनाएको थिएँ, एक्सेल टेम्प्लेट पनि छ, यसको बारेमा छुट्टै डिटेल भिडियो छ, धेरै लामो भिडियो पनि छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। र फर्मुला सेट गरेर मैले धेरै साथीहरूलाई यो एक्सेल टेम्प्लेट उपलब्ध गराएको छु। यदि तपाईँ अहिलेसम्म प्राप्त गर्न सक्नुभएको छैन त्यो टेम्प्लेट भने हामीलाई nepalitaalim@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। म त्यो टेम्प्लेट तपाईँलाई सजिलैसँग उपलब्ध गराउन सक्छु। र हामी यसको बारेमा विस्तृत रूपमा नजाउँ किनकि यसमा चाहिँ हामी अलरेडी भिडियो पनि बनाइसकेको, छलफल गरिसकेका छौँ। अब ख नम्बरमा छ ऐनको दफा 88 मा उल्लेखित व्यवस्था अनुसार, दफा 58 को दफा 88 मा उल्लेख भएको व्यवस्था अनुसार देहाय बमोजिमको भुक्तानी, देहाय बमोजिमको पेमेन्ट गर्दाखेरि हामीले यसरी अग्रिम कर कट्टी गर्नुपर्छ या टीडीएस काट्नुपर्छ। भुक्तानीको शीर्षकहरू हेरौँ। अब बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको ब्याज, प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन वा बिक्री बोनस भुक्तानी गर्दा 15% कर काट्नुपर्छ। कसैलाई हामी ब्याज भुक्तानी गऱ्यौँ, हाम्रो संस्थाले कसैलाई ब्याज भुक्तानी गर्यो, प्राकृतिक स्रोत, भाडा, कसैलाई चाहिँ रोयल्टी भुक्तानी गर्यो, सेवा शुल्क, मिटिङ फिस, यस्ताहरू जे जति पनि छन्, सेवा शुल्क, कसैलाई चाहिँ कन्सल्टेन्सी फीहरू छन्, त्यस्ता फीहरू यदि हामीले भुक्तानी गर्दाखेरिको अवस्थामा यहाँ चाहिँ 15% कर काटेर मात्र हामीले भुक्तानी गर्नुपर्दछ। त्यस्तै दोस्रो नम्बरमा छ बासिन्दा बैंक, वित्तीय संस्था लगायत तोकिए बमोजिमका निकायले नेपालमा स्रोत भएको र व्यवसाय सञ्चालन सम्बन्धित नभएको ब्याज बापतको रकम प्राकृतिक व्यक्तिलाई भुक्तानी गर्दा 5% कर काट्नुपर्छ। तपाईँले याद गर्नुभएको होला, तपाईँको स्टेटमेन्टमा, ब्याङ्क स्टेटमेन्टमा, सेभिङ अकाउन्टमा तपाईँले जब ब्याज प्राप्त गर्नुहुन्छ त्यहाँ चाहिँ 5% कर काटिएर तपाईँले ब्याज प्राप्त गर्नुभएको हुन्छ। त्यस्तै अब नेपाल सरकारबाट भएको भुक्तानी, नेपाल सरकारबाट भएको अवकाश कोष, अवकाश भुक्तानी, अवकाश कोषबाट जब भुक्तानी गर्छ वा स्वीकृत अवकाश कोषबाट भएको योगदानमा आधारित अवकाश भुक्तानीको हकमा ऐनको दफा 65(1) ख बमोजिम गणना गरिएको लाभमा 5% कर काट्ने गरिन्छ। र रिटायरमेन्ट फन्डमा चाहिँ रिफन्ड पाउँदाखेरि पनि 5 लाख भन्दा बढी, यसको रिटायरमेन्ट फन्डको लागि भिडियो एउटा बनाउँछु भनेको भ्याइरहेको छैन, 5 लाख भन्दा यदि बढी भइसकेपछि त्यहाँ चाहिँ 5%ले कर काट्ने गरिन्छ। र 10 लाख भन्दा यदि रिटायरमेन्ट फन्डमा जस्तो सञ्चय कोषमा तपाईँको पैसा रिटायरमेन्ट हुनुभन्दा पहिला चाहिँ 10 लाख पुगिसकेको छ रिटायरमेन्ट हुने टाइममा, र 10 लाखभन्दा बढी भयो भने 50%मा यो 5% कर काटिसकेपछि जुन चाहिँ बढी छ त्यसमा चाहिँ कर लगाइन्छ भने 5 लाखभन्दा बढी 10 लाखभन्दा कम भएको अवस्थामा 5 लाखमा कर लाग्दैन, 5 लाख पछि चाहिँ कर लाग्छ। र अवकाश कोषबाट गरिने उनीहरूले पनि सञ्चय कोषमा र नागरिक लगानी कोषमा हामीले जुन अमाउन्ट डिपोजिट गरेका हुन्छौँ, जम्मा गरिरहेका हुन्छौँ, त्यसमा पनि उनीहरूले ब्याज दिन्छ, त्यो ब्याजमा 5%ले कर काट्छ। त्यस्तै स्वीकृति नलिएको अवकाश कोषबाट भुक्तानी गर्दा लाभको रकममा यसमा पनि 5%ले कर काट्नुपर्छ। अवकाश भुक्तानी र अन्य कुनै प्रतिफल तथा अवकाश भुक्तानीको रकम भुक्तानी गर्दा कुल भुक्तानीको जम्मा भुक्तानीको चाहिँ यहाँ चाहिँ 15%ले कर काट्नु पर्दछ। अवकाश भुक्तानी र अन्य कुनै प्रतिफल तथा अवकाश भुक्तानीको रकम भुक्तानी गर्दा कुल भुक्तानी रकमको 15%ले कर काट्नु पर्दछ। त्यस्तै बासिन्दा रोजगार कम्पनीले गैर बासिन्दा व्यक्तिलाई भुक्तानी गरेको कमिसनमा पनि 5% कर काट्नु पर्दछ। त्यस्तै बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको लाभांश भुक्तानी गरेमा यसमा पनि लाभांश भुक्तानी गर्दाखेरि डिभिडेन्ड दिँदाखेरि 5%ले कर काट्नु पर्दछ। त्यस्तै बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको लगानी बिमाको लाभ भुक्तानी गर्दाखेरि पनि 5%ले कर काट्नु पर्दछ। त्यस्तै वायुयानको लिज बापतको रकम भुक्तानी गर्दाखेरि वायुयानको लिज बापतको रकम यदि भुक्तानी गरिएको हो भने 10%ले कर काटेर भुक्तानी गर्नुपर्दछ। त्यस्तै मूल्य अभिवृद्धि करमा दर्ता भएको सेवा प्रदायक बासिन्दा व्यक्ति वा मूल्य अभिवृद्धि कर छुटको कारोबार गर्ने बासिन्दा निकायलाई भुक्तानी गरेको सेवा शुल्क 1.5। यसको सजिलो एउटा सिम्पल इक्जाम्पल उदाहरण भनेको हामीले लयरहरू राख्छौँ र लयरलाई लिगल फी, कन्सल्टेन्सी फी कसैलाई पेमेन्ट गर्यो भने दिँदाखेरि 1.5% यदि हामीलाई चाहिँ भ्याट बिल उपलब्ध गराइएको छ भने कस्टमा 1.5%, लागतमा चाहिँ 1.5% भ्याट लगाउनुभन्दा अगाडिको मूल्यमा 1.5% टिडिएस काटेर अग्रिम कर कट्टी गरेर हामीले भुक्तानी गर्नुपर्दछ र भ्याट बिल पाइएन भने 15%ले भुक्तानी गर्नुपर्दछ, काटेर चाहिँ 15% टिडिएस काटेर भुक्तानी गर्नुपर्दछ। त्यस्तै यहाँ बासिन्दा, त्यस्तै हामी कता पुग्यौँ, यहाँ पुग्यौँ। बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको भाडा भुक्तानी गर्दाखेरि 10% कर काट्नु पर्दछ। हामीसँग रेन्टल ट्याक्सको छ 10%, तर यहाँ चाहिँ प्राकृतिक व्यक्तिले कर बहाल बापत प्राप्त गरेको रकममा कर कट्टी गर्नु पर्दैन। यहाँ चाहिँ 10%ले जस्तो यो 10% चाहिँ नगरपालिका या वडा कार्यालय अनुसार पनि फरक हुँदो रहेछ। खास गरी नगरपालिकाको एउटा आर्थिक ऐन हुन्छ, त्यस्तै गाउँपालिकाको आर्थिक ऐन हुन्छ, महानगरपालिकाको आर्थिक ऐन हुन्छ र खास गरी 10% हो केन्द्रीय सङ्घीय कर। र यहाँ चाहिँ नगरपालिकाले पनि आफ्नो छुट छ कि यसलाई 10%लाई बढाएर या घटाएर लिने आर्थिक ऐनमा उसले जे व्यवस्था गरेको छ त्यो यहाँ चाहिँ भाडा बापत उसले त्यहाँ हामी नगरपालिकाको स्थानीय निकायमा अहिले तिर्नु पर्दछ, वडामा तिर्नु पर्दछ र हामीले त्यहाँ जे जति कर लगाइएको छ आर्थिक ऐनमा त्यही अनुसार हामीले कर तिर्नु पर्दछ। नगरपालिकाको आर्थिक ऐन हेरेर या तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यहाँ त्यस ठाउँको गाउँपालिका नगरपालिका त्यहाँको आर्थिक ऐन हेरेर मात्र यो चाहिँ फाइनल हुने पर्सेन्टेज हो यो। त्यस्तै मूल्य अभिवृद्धि करमा दर्ता भई सवारी साधन भाडामा दिने व्यवसाय गरेका व्यक्तिलाई भाडा बापतको रकम, कुनै पनि ट्रान्सपोर्ट कम्पनी यदि भ्याटमा दर्ता छ र उसले चाहिँ भ्याट बिल हामीलाई उपलब्ध गराउँछ भने कस्टमा 1.5% कर कट्टी गरेर भुक्तानी गर्ने। त्यसपछि ढुवानी सेवा बापतको भाडा भुक्तानी रकममा 2.5, यो ढुवानी सेवा यहाँ चाहिँ यसपालिदेखि चेन्ज भएको हो, यसमा चाहिँ 1.5% थियो। ढुवानी सेवा भन्ने ट्रान्सपोर्ट कम्पनीहरूलाई मात्र हामीले चाहिँ केही ढुवानी गऱ्यौँ भने ट्रान्सपोर्ट कम्पनीहरूलाई हामीले तिर्दाखेरि 1.5% होइन कि 2.5% कर काटेर बुझाउनु पर्दछ। ओन्ली यो चाहिँ ट्रान्सपोर्ट कम्पनीहरूलाई मात्र हो। मैले जहाँसम्म बुझेको छु, मैले अडिटरहरूसँग पनि सोधेँ, 2.5% चाहिँ ट्रान्सपोर्ट कम्पनीहरूले ढुवानी गरेको, जब ढुवानी सामान ढुवानी गर्छ त्यतिखेरको लागि मात्र 2.5% कर काटेर उहाँहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्दछ। त्यस्तै सामूहिक लगानी कोष जुन म्युचुअल फन्ड भनिन्छ, म्युचुअल फन्ड भनिन्छ, त्यसमा चाहिँ त्यसबाट अन्य व्यक्तिलाई वितरण गरिने प्रतिफलमा चाहिँ 15%ले कर काटिन्छ। त्यस्तै बासिन्दा व्यक्तिले भू उपग्रह, ब्यान्डविथ, अप्टिकल फाइबर, दूरसञ्चार सम्बन्धी उपकरण वा विद्युत प्राधिकरण विद्युत प्रसारण लाइन प्रयोग गरे बापतको भुक्तानीमा 10% कर काट्नुपर्छ। बासिन्दा व्यक्तिले भू उपग्रह, ब्यान्डविथ, अप्टिकल फाइबर, दूरसञ्चार सम्बन्धी उपकरण वा विद्युत प्रसारण लाइन प्रयोग गरे बापतको भुक्तानीमा 10%ले भुक्तानी गर्नुपर्दछ। अब हामी गमा जाउँ। गमा ऐनको दफा 88 कले राखेको व्यवस्था अनुसार, प्रावधान अनुसार कसैले आकस्मिक रूपमा कुनै लाभ हासिल गरेमा त्यस्तो भुक्तानीमा 25% का दरले कर कट्टी गर्नुपर्दछ। तर साहित्यिक, कला, संस्कृति, खेलकुद, पत्रकारिता, विज्ञान प्रविधि तथा सार्वजनिक प्रशासन क्षेत्रमा योगदान पुर्याए बापत प्राप्त हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू 5 लाखसम्मको पुरस्कारहरूमा लाई चाहिँ आकस्मिक लाभ कर लाग्ने छैन भनी कर नलाग्ने सुविधा प्रदान गरेको पाइन्छ। साथै यस्ता पुरस्कारमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आकस्मिक लाभ कर नलाग्ने गरी छुट दिन सक्ने प्रावधान छ। योभन्दा बाहेक पनि नेपाल सरकारले चाहिँ राजपत्रमा प्रकाशित गरेर यो यो कुराहरूमा चाहिँ कर लाग्दैन है भनेर प्रकाशित गर्यो भने त्यसमा पनि कर लाग्दैन। र यहाँ चाहिँ यी योगदान सार्वजनिक प्रशासन र प्रशासनिक र साहित्यिक क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा कसैले योगदान गरेर पुरस्कार पाएको छ भने 5 लाखसम्मको पुरस्कारमा कर लाग्दैन। मैले यो विन्डफल गेन या आकस्मिक लाभको बारेमा छुट्टै भिडियो बनाएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा अझ डिटेल रूपमा मैले भनेको छु। त्यस्तै घ नम्बर, ठेक्का वा करारको भुक्तानी गर्दा देहाय बमोजिमका दरमा अग्रिम कर कट्टी गर्नुपर्ने व्यवस्था ऐन दफा 89 मा व्यवस्था गरिएको छ। धेरै साथीहरूले सोध्नुभएको कसलाई ठेक्का मान्ने कसलाई ठेक्का नमान्ने भनेर मैले ठेक्का सम्बन्धी पनि कन्ट्र्याक्टमा कति प्रतिशत कर काट्नुपर्छ भनेर भिडियो चाहिँ बनाइसकेको छु। धेरै साथीहरूलाई अलिकति कन्फ्युजन भयो भन्नुहुन्छ, सायद यस भिडियोले अझ पनि त्यो कन्फ्युजन दूर गर्नेछ, त्यो भ्रमलाई चाहिँ दूर गर्नेछ भन्ने मलाई लागेको छ। तपाईले दफा 89 89मा पनि हेर्न सक्नुहुन्छ, अझ यसको बारेमा विस्तृत रूपमा दिएको छ। तपाईले आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा गएर पनि नेपाल इन्कम ट्याक्स एक्ट अहिले चाहिँ फाइनान्सियल एक्ट 2075 को इन्कर्पोरेट गरेर आएको छ। र अहिले मैले आन्तरिक राजस्व विभागको वेबसाइटमा हेर्दाखेरि चाहिँ आर्थिक ऐन 2075 डाउनलोड गर्ने सुविधा छैन रहेछ, पहिला राखिएको थियो, किन हो थाहा छैन, हटाइएको छ। कसैलाई चाहियो भने मसँग छ त्यो आर्थिक ऐन, मैले उहिले नै डाउनलोड गरेर राखेको थिएँ। तपाईँहरू मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ आर्थिक ऐन पढ्नको लागि, किनकि हरेक वर्ष जुन आर्थिक ऐन बन्छ र त्यो आर्थिक ऐनमा यो वर्ष कति प्रतिशत कर काट्ने सबै त्यसमा डिटेल राखिएको हुन्छ। हामीले चाहिँ आयकर ऐन मात्र पढेर हुँदैन, आयकर ऐनलाई काट्ने चाहिँ त्यहाँ थप व्यवस्था चाहिँ आर्थिक ऐनले व्यवस्था गरेको हुन्छ र हामीले चाहिँ दुइटै हेर्नुपर्ने हुन्छ, वर्षको कर सम्बन्धी, राजस्व सम्बन्धी डिटेल रूपमा अझ विस्तृत रूपमा बुझ्नको लागि। र घमा छ ठेक्का वा करारको भुक्तानी गर्दा देहाय बमोजिमका दरमा अग्रिम कर कट्टी गर्नुपर्ने व्यवस्था ऐनले दफा 89 मा व्यवस्था गरेको छ। यहाँ चाहिँ बासिन्दा व्यक्तिले ठेक्का वा करार बापत 50,000 भन्दा बढी रकमको भुक्तानी गर्दा, बासिन्दा व्यक्तिले एक महिनाभित्र भनेको छ, अझै यसमा चाहिँ 50,000 भन्दा बढी, एक महिनाभित्र 50,000 भन्दा बढी, अहिले चाहिँ 10 दिनभित्र 50,000 भन्दा बढी भनेर 10 दिनभित्र चाहिँ 50,000 भन्दा बढी भुक्तानी गरिएकोलाई पनि अलिक कन्ट्र्याक्ट मानिन्छ। बासिन्दा व्यक्तिले ठेक्का वा करार बापत भनेर कन्ट्र्याक्टमै उल्लेख भए त झन् सकिगयो र ठेक्का वा करार बापत भनिएको छैन भने पनि फ्रिक्वेन्टली जस्तो 10 दिनभित्र 5,000 10,000 गर्दै 10 दिनभित्र 50,000 भन्दा बढी भुक्तानी भएको छ भने त्यसलाई पनि करार मान्छ र करारमा चाहिँ 1.5% कर काट्नु पर्दछ। त्यस्तै बासिन्दा व्यक्तिले गैर बासिन्दा व्यक्तिलाई वायुयान मर्मत तथा ठेक्का वा करारमा 5% कर काट्ने। त्यस्तै गैर बासिन्दा बिमा कम्पनीलाई प्रिमियम भुक्तानी गर्दा वा कमिसन भुक्तानी गर्दा 5% कर काट्ने र उपभोक्ता समिति मार्फत काम गराएको रु 50 लाखभन्दा बढीको भुक्तानी यदि उपभोक्ता समिति मार्फत उपभोक्ता समिति बनाएर काम गरिएको अवस्थामा त्यतिखेर 50 लाखभन्दा बढी भुक्तानी गरिएको छ भने भन्दा बढीको भुक्तानीमा 1.5% अग्रिम कर कट्टी गरेर मात्र हामीले अग्रिम कर काटेर टिडिएस काटेर मात्र हामीले भुक्तानी गर्नुपर्छ। ङमा चाहिँ भुक्तानी प्राप्त भएका रकम प्रापकले सो आय वर्षको आयमा समावेश गर्नु पर्दछ। यहाँ चाहिँ के लेखिएको छ त, भुक्तानी प्राप्त भएका रकम प्रापकले जो रिसिभर छ उसले चाहिँ प्रापकले सो आय वर्षको आयमा समावेश गर्नुपर्दछ, उसको आयमा समावेश गर्नुपर्दछ। यसमा करकट्टी हुने व्यक्तिले सो भुक्तानी गरेको आय वर्षमा दाखिला गर्नुपर्ने कर रकममा मिलान गर्न मिल्छ र जसले यो रिसिभ गर्छ त्यसले चाहिँ आफूले तिर्नुपर्ने करमा यहाँ काटिसकेको कर घटाएर बाँकी कर उसले तिर्नुपर्दछ। मैले यहाँ भएकोमा चाहिँ रेमुनरेसन ट्याक्स र ठेक्का कन्ट्र्याक्टको बारेमा भिडियो बनाइसकेको छु र पछिल्लो पटक मैले स्रोतमा कर कट्टी टिडिएसको बारेमा पनि भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ अझ यो भिडियोले अझ प्रष्ट रूपमा प्रस्ट्याएको छ भन्ने मलाई लागेको छ। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर तपाईहरुसँग उपस्थित हुने बाचा गर्दै यदि तपाईले यो च्यानल यो भिडियो हेरिसकेपछि केही सिके जस्तो लाग्छ भने हामीलाई कृपया यस भिडियोलाई लाइक गरिदिनु होला, यस भिडियोलाई सेयर गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय।